सपनामा देखेको कुरा सबै सत्य हुने भए मैले देखेको सपना किन अधुरा भयो त? किन पुरा भएन?
हेर छोरा, अरूको सपना पुरा गर्ने हिँडेपछि आफ्नो सपना कहाँ पुरा हुन्छ त?
अब यी हात खुट्टा चलुन्जेल काम त गर्नै पर्यो, पापी पेटको सवाल रहेछ।
आखिर तिमीहरू दुई बुढाबुढी त हौ, घरमा खाने छोराछोरी पनि छैनन्, के को लागि मरिमेट्छस् ए साइला?
तिमीहरू यो गाउँमा छौ र पो मलाई आड भरोसा मिलेको छ। आफ्नो त छोराछोरी भएर पनि नभए जत्तिकै भएको छ।
नडराउनु नबिराउनु, सबिता भाउजू आफै सम्पर्कविहीन भए पछाडि माइतीले उजुरी गरेर हुन्छ त? ठुलो बुवा ठुलो आमालाई त्यस्तो धेरै दुःख पीडा दिएको सुन्दा त झन् उल्टै सबिता भाउजूलाई पो उजुरी दिनुपर्ने।
बा आमालाई भाउजूले कति धेरै दुःख पीडा दिएको रहेछ भन्ने कुरा त मैले दाईबाट थाहा पाएँ।
को त्यो बोस? आखिर कसले मबाट के चाहँदैछ?
तेरो रगत पिउन चाहन्छु म।
तँसँग एक एक बदला लिन्छु।
बदला त लिन्थिस् होलिस् नि, तर के गर्नु, अब त बाँध्दै बाँधिनस्, कसरी बदला लिन्छस्?
ला यो त मरी।
के रे मरी अरे? आफै मरे?
आफै मरी।
एकदम ठिक गरिछे, कुच्चोले लाउन पर्ने कसर हावाले बढाले दिएछ। अब भने यो मन शान्त हुने भयो। ल हिँड आज, हिँड।
ए बिके, यहाँ आइज, यहाँ आइज, मान्छे खोलाले बवाल ल्याएछ। कोही छ यहाँ? ए बिरे, छिटो छिटो आइज। कोही छ?
यस्तो बेलामा हामीले छुनु हुँदैन दाइ, हामी आफै फस्न सक्छौँ।
मुला, यस्तै बेलामा हो के सहयोग गर्नुपर्छ भने। हेर त, तिमीले सहज त हामीले गरेर कसैको ज्यान बचाउन सक्छ। ल आइज, आइज। हेर के हिँड्दैछ क्या यो मान्छे? सुन्नु लान सके पनि बाँच्न जस्तो। डक्टरलाई फोन गर्नु, जा त मलाई यो। ल, ल, ल। फोन गर, फोन गर।
ए राजु, तिमीहरूको घरमा एउटा बोरा छ भने दे त मलाई।
काकी, खै बोरा त छैन होला कि, म एकचोटि आमालाई सोधेँ त्यही पनि। आमा, आमा,
के भयो?
ए काकीलाई खाली बोरा चाहियो अरे, छ होला त?
अब हाम्रो घर अन्नपातले पो खाली बोरा हुन्छ, छैन नानी खाली बोरा त।
यो दिदीले त भए पनि के दिन्थे र? अहिलेसम्म माग्दा केही चिज छ भनेर दिएको छैन।
होइन नानी, के च्याठेर बोलेको? राम्रोसँग बोल्न सक्दिनौ? बोरा भइदियो भए त दिइहाल्नुहुन्थ्यो नि, नभएर पो नदिएको।
किन नहुनु? अस्ति चामल ल्याएको बोरा होला नि, कि चामलसितै बोरा नि खायो?
बोल्न पायो भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। के हामी बोरै खाने जस्तो देखिन्छौँ? दुःख पायो भन्दैमा यसरी हेपेर नबोल्नुहोस् है।
तपाईँको घरबाट ल्याएको चामलको बोरा त खाली नै भएको छ नि काकी, पछि लग्यो हुन्न र?
मलाई अहिले नै खाँचो परेको छ, पछि भनेर हुन्छ? चाहिएको बेला नपाएपछि के काम पर्थ्यो?
लु लैजानुहोस्, बोरा मात्र होइन चामल नै लैजानुहोस्। तपाईँ जस्तो छिमेकी चाहिएको छैन हामीलाई। एक दुई छाक खाएर अलिकति घटेको होला, त्यो पनि भोलि पसलबाट ल्याएर फिर्ता गरिदिन्छु। तपाईँ जस्तो छिमेकी हुनुभन्दा नहुनु नै बेस।
गुण गर्नेको त जमानै रहन्छ। बोरा माग्दा चामलै ल्याएर फालिदिन्छौ भने म पनि लिएर जान्छु।
देख्नुभयो त दाइ, आफू कमजोर भएपछि अरूले कसरी हेप्दा रहेछन्।
होइन बुढी, तँ त खाली बोरा खोजेर लिएर आउँछु भनेर हिँडेको थिइस्, के लिएर आइसियो?
खुब जान्ने भएर दुनियाँलाई दान दिएको थियौ नि, हो खाली बोरा लिन भनेर गएकी थिएँ, मुख मुखै ल्याएर चामलको बोरै ल्याएर फाल्दे। मैले पनि रिस उठेर बोकेर हिँडेँ।
हेर हेर यसको ताल। होइन फुलमती, तैँले यो के गरेको? बिचराहरूले दुई छाक खाउन् भनेर चामल सहयोग गरेको फिर्ता लिएर आइस। होइन, तेरो मनमा अलिकति माया दया भनिकन पटक्कै छैन।
म त बोरा मात्र माग्नु भनेर गएको थिएँ नि, चामलै ल्याएर फ्याँकिदिन्छन् त म के गरौँ?
तँलाई अलिकति लाज शरम भनिकन लाग्दैन? भन्न बित्तिकै चिल्ले चल्ला टिपेको थियो, टपक्क टिपेर लिएर आउनुपर्छ। यो चामल जसरी ल्याएको थियो त्यसरी ल्याएर पुर्याइदिए।
किन पुऱ्याउने? त्यो नहर मौलीले कम्ता बच्चा लगाएको छ, केही पर्यो भने तिनीहरूलाई चामल त के पानी पनि दिन्न।
हुँदा हुँदा कुलप्रसाद दाईको घरमा गएर भाँड भैलो मचाइस होइन। अब मैले कुलप्रसाद दाई र भाउजूको अगाडि मैले कसरी अनुहार देखाएर हिँड्ने? होइन, तँलाई कुलप्रसाद दाईको परिवारदेखि किन रिस उठेर आउँछ?
त्यो समाज झडुवाको सन्तानलाई रिस गर्ने त हो नि। तिमी पनि त्यसका गुणगान गाउँदै नहिँड, कुन दिन नराम्रोसँग खाल्टामा पर्छौ अनि थाहा पाउँछौ।
होइन, तिम्रो बुढाबुढीको त निकै गन्थन छ त। के गन्थन हो यो? तल चौरामा थुप्रो मान्छे जम्मा भएको छन्, हेर्न जाने होइन?
हो र अन्तर दाई, के भएछ त?
हो, के थाहा?
ल जाउ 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 जाउ, ल हिँड्नु हिँड्नु।
बा, हामीले यो पुर्खौली घर छोडेको यतिका वर्ष भइसक्दा पनि आँगनमा यति धेरै माटो चाहिँ कसरी जम्मा भयो क्या बा? यो आँगनको माटोलाई अलिकति खारेर फाल्न पायो भने बर्खामा पानी भित्र नपस्ला कि?
तैँले भनेको कुरो त ठिकै हो बाबै। माटो सम्याउने पर्खा लाएर वरिपरि राम्रो बनाए भए त हुन्थ्यो नि। यी पैसा भइदिए भए घर पनि राम्रोसँग मर्मत गर्नुहुन्थ्यो, राम्रो देखिन्थ्यो। यहाँ बस्दा हावापानी पनि स्वच्छ छ। यस्तो गाउँ पाउनलाई दुर्लभ हुन्छ बाबै।
तपाईँले भने जस्तो हुनलाई पैसा पनि त चाहियो नि, पैसा चाहिँ कहाँबाट ल्याउने?
त्यही भएर त केही गर्न सकेन नि। इच्छा छ ल, अब आफ्नो गाउँ भने गाउँ हो, आफ्नो जग्गा जमिनमा।
राजु दाई, तल चौरमा सबैजना गाउँलेहरू भेला भइरहेका छन् रे। सबैजना दौडिँदै गइरहेका छन्। तपाईँ हामी नि जाने होइन र?
ए बाबै, कसलाई के भयो?
तल खोलामा को डुबिरहेको थियो रे, एकजना दाइले उद्धार गरेर ल्याउनु भएको छ।
ए नानी, ल ल ल ल।
तपाईँ किन आत्तिनु भएको के? अब को हो के हो, अरू गाउँलेहरू छँदैछ नि त, च्यापिउन् न।
हे तेरिका, हेर बाबै, गाउँ समाज भनेको यस्तै अवस्थालाई चाहिने हो, कुरो बुझिस्? ल बरु तिमीहरू पनि हिँड।
ल
खै लट्ठी कहाँ छ?
राजु, राजु, बाबु, बाबु, ए राजु, बुहारीको त्यस्तो अवस्था देख्दा देख्दै एक वचन पनि नबोलिकन किन हिँडेको?
ए बाबु,
आमा बा, अहिले घर जाउँ, घर गएर कुरा गरौँ। जानुहोस्।
अब यिनको परिवार त सबै फर्के, अब हामी चाहिँ के हेरेर बस्नु, जाउँ हामी।
बहिनी, बहिनी, अब उठ। तिम्रो आफन्त मान्छेहरू त सबै गइसके, अब तिमीलाई ठिक बनाउने हाम्रो कर्तव्य हो। तिमी ठिक भयो है, हामी पनि गयौँ है।
होइन, यो हाम्रो परिवारमा के भइरहेछ मैले त केही कुरै बुझ्न सकिनँ। अचानक बुहारी गाउँमा आइपुगे, अब के गर्छस् त छोरा तैँले?
खै बा, के हुँदैछ, के भइरहेछ, मलाई त केही पनि थाहा छैन। मैले केही सोच्नै सकिरहेको छुइनँ बा।
अब तँलाई के थाहा हुन्थ्यो त बाबु, यो सब बुहारीको नाटक हो। सहरमा त हामीलाई बस्नु दिन दिन, अब हुँदा हुँदा गाउँमा आएर गाउँबाटै लखट्न आएकी होली।
त्यस्तो तपाईँले सोचे जस्तो नहोला भाउजू। अब केही आपद विपद परेर आएको पनि त हुनसक्छ नि। हुन त यो कुरा तपाईँहरूको आन्तरिक कुरा हो, तपाईँहरू आफै मिलाउनु पर्यो।
अब म बोलौँ भनेदेखि यो बढी बोल्यो जान्ने भयो भनेर भन्नु होला। तपाईँहरू सहर गएपछि के के भयो सबै मलाई थाहा भइसकेको छ। अब सहरमा जे जे भए पनि यहाँ मिलेर बसेको राम्रो।
कसरी मिल्नु काका? मेरा बा आमालाई फकाएर सहर लगेर दिनुसम्म दुःख देखिछे। रातभरि मन्दिरको छेउमा बस्नु, वृद्धाश्रमसम्म पुर्याउनुको कारण थाहा नपाउन्जेलसम्म कसरी मिलेर बस्नु काका?
भयो बहिनी, यी सब कुराहरू यहाँ नगर।
तपाईँ चुप लाग्नुहोस् दाइ। आजसम्म जति गल्तीहरू छन् त्यो सबै गल्तीहरू मैले भाउजूको मात्रै देखेकी छु। मैले तपाईँलाई नराम्रो भन्न खोजेकी होइन। बा आमालाई यति धेरै दर्दनाक पीडा किन दिनुभयो भन्ने प्रश्नको उत्तर आउन नपाउँदै तपाईँहरूले भाउजूलाई यो घरमा भित्र्याउनु भयो भने म मान्ने छैन। त्यो अँधेरी रात चिसो मौसममा बा आमा बोक बोके कसरी बस्नुभयो होला, सोच्नुहोस् त एकचोटि।
यहाँसम्म आइपुग्दा दुःख र पीडाको धेरै पाठ सिकिसके बाबु। हामीले सम्पत्ति गुमाएको भन्दा पनि बुहारीको वचनले धेरै पीडा दिएको छ।
हो बाबु, हामीलाई सम्पत्ति भन्दा पनि शान्तिसँग बाँच्न पाए हुन्छ। फेरि बुहारीले पहिलाको जस्तै फकाएर सर जाउँ भन्यो भने हामी त जाँदैनौँ नि।
राजु, बुहारीको कारणले बा आमाको मन धेरै दुखे जस्तो छ। अब त्यो दुखेको घाउलाई कसरी निको पार्छस् त्यो तेरो जिम्मेवारीको कुरो हो। ल अहिले हामी लाग्यौँ।
ल राजु, त्यस्तो गाह्रो अप्ठ्यारो पऱ्यो भने भन्नु, सबभर यो परिवार मिलेर बसेको हामी हेर्न चाहन्छौँ है त।
हो।
ल अहिले हामी।
बुहारी नानी, कहिले आयौ तिमी?
म हिजो आएको आमा।
आऊ न त यतै बसौँ। बस न बस।
अनि काइली आमा, तपाईँलाई ठिक छ नि?
खै नानी, के ठिक भन्नु के बेठिक भन्नु, सधैँ यस्तै त हो नि मलाई। अनि तिम्रो त अनुहारभरि चोटै चोट छ त, के भयो तिमीलाई नानी?
के भएको होइन आमा, अस्ति आउँदा खोलामा चिप्लेर लडेको।
अलि होस पुर्याएर हिँड्नुपर्छ नि। धन्न ठुलो चोट लागेको रहेनछ। ठुलै चोट लागेको भए त बर्बादै हुन्थ्यो नि।
बाहिरी चोट भन्दा पनि भित्री चोट गहिरो लागेको छ आमा। आस मरेको छ। अब त यो जिन्दगी नभए पनि के फरक पर्दैन।
यो उमेरमा नै किन यस्तो हरेस खाने कुरा गर्छौ बुहारी नानी? मलाई हेर त, यो उमेरसम्म आइपुग्दा हजारौँ दुःख कष्ट सहेर जीवनलाई सम्हालिरहेकी छु।
सङ्घर्ष त मैले पनि नगरेकी कहाँ हो र आमा, तर मेरो सङ्घर्ष र त्यागलाई कसैले पनि बुझेनन्। आखिर जीवनमा सोचे जस्तो किन हुँदैन?
देखेका सबै सपना पुरा हुँदैनन् बुहारी नानी। मेरा पनि कैयौँ सपनाहरू तुइएका छन्। कहिले दुःख कहिले सुख, दुःख र सुख नै हाम्रो जीवनको सहयात्री हो। त्यसैले सानोतिनो कुरामा आत्तिहाल्नु हुँदैन बुहारी नानी।
एक मनले आत्तिँदैन भन्छु, अनि अर्को मनले हरेस खाइहाल्छ। सबैको भलाइको लागि राम्रो गर्दा गर्दै अन्त्यमा मै नराम्रो हुन पुग्छु। अब त यो जीवनको केही अर्थ छैन जस्तो लाग्दैछ आमा।
तिमीले यस्तो सोच्नु नै गलत हो नानी। हुन त तिमीहरूको घरमा अलिअलि खटपट भएको कुरा त मैले सुनेकी थिएँ, तर वास्तविक के हो मलाई केही थाहा भएन। त्यो त भगवान्लाई नै थाहा होला। तर तिमीहरूले यो गाउँ छोडेर जानु नै ठुलो गल्ती थियो।
समय र परिस्थितिसँग लड्न अनि आफ्नो परिवार र छोराको भविष्य बनाउनलाई मैले सहर रोजेकी थिएँ काइली आमा, तर मलाई भाग्यले साथ दिँदै दिएन।
भाग्य त आफैले कोर्ने हो नानी। भविष्य राम्रो बनाउन सत्कर्म पनि राम्रै गर्नुपर्छ। भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर त अडिँदैन नि नानी। हामी छोरी मान्छेहरू अर्काको घर गएपछि सासू ससुरा र श्रीमानको महत्त्व बुझेर जिम्मेवारी वहन गर्न सक्नुपर्छ नानी। अनि मात्र आफूले देखेको र सोचेको भन्दा पनि राम्रो परिवार बन्छ, सबैको माया पाइन्छ। यसरी अरूको कुरामा लागेर हुँदैन नि नानी। के भयो तिमीलाई? बस न बस।
छैन म जान्छु।
विकास, हामीले गरेको योजनाहरू पनि सबै सफल भयो। आजसम्म तिमीले मलाई हरेक सुख दुःखमा साथ दिँदै आयौ, त्यसको लागि धेरै धेरै धन्यवाद है।
यति सानो कुरामा पनि धन्यवाद दिइराख्नुपर्छ र? तिमीले नि त मलाई परेको बेला साथ दिएको थियौ। तिमी भन न मात्र, तिम्रो लागि त म ज्यानै दिन तयार छु।
भयो विकास, तिमीले मेरो लागि ज्यान दिइरहनै पर्दैन। मेरो लागि आजसम्म तिमीले जे जति गर्यौ त्यो नै जीवनको अमूल्य उपहार हो। विकास, हामीलाई समय र परिस्थितिले यति धेरै नजिक बनायो कि, यति धेरै नजिक बनायो कि आज हेर न, त्यही समयले फेरि हामीलाई टाढा बनाउँदैछ।
हामीले चाह्यौँ भने हाम्रो सम्बन्धलाई निरन्तरता दिएर अगाडि बढाउन सकिन्छ नि त, होइन कविता?
हाम्रो सम्बन्ध योभन्दा अगाडि बढ्न सक्दैन विकास। मेरो वास्तविक कुरा त तिमीलाई सबै थाहा छँदैछ। हामीले हाम्रो सम्बन्धलाई अझै पनि अगाडि बढायौँ भने तिमीलाई र मलाई जुन बेला पनि खतरा हुन सक्छ। तिम्रो र मेरो सम्बन्ध यहीँ टुङ्ग्याउँ विकास। अब केही दिनमा मेरो श्रीमान पनि विदेशबाट आउँदै हुनुहुन्छ। अब हामी टाढा भएकै राम्रो। विकास, तिमीले मलाई दिएको साथ, सपोर्ट, माया म कहिले पनि भुल्ने छैन। मनभरि सम्झना राखेर हिँड्नेछु। आजदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग।
ठिक छ कविता, तिमी आफै हाम्रो सम्बन्धलाई अन्त्य गर्न चाहन्छौ भने तिमीलाई म कहिले बाधा पार्ने छैन।
विकास, तिमीलाई त थाहा छँदैछ म एउटा विवाहित महिला हुँ भनेर। मैले आफ्नो श्रीमान, छोराछोरी, घर परिवार र समाजलाई सम्हाल्नु छ। अब तिमीले पनि तिमीलाई बुझ्ने, माया गर्ने असल एउटा केटी खोजेर बिहा गर्नु। आगामी दिनहरू तिम्रो सुखमय बितोस्। तिमीलाई धेरै धेरै शुभकामना छ है। ल, म अहिले जान्छु।
तिम्रो खुसी नै मेरो खुसी हो। समयले हामीलाई टाढा बनाए पनि तिमीले मलाई कहिले नबिर्स है, तिमीलाई पनि म कहिले बिर्सने छैन।
धत लाटा, के कुरा गरेको तिमीले त्यस्तो? हामी बाध्यताले टाढा भए पनि तिमी त मेरो मुटुमै हुनेछौ। तिमीलाई म कहिले पनि भुल्न सक्दिनँ। ल, अहिले म जान्छु है। बाई विकास।
रन्जु, रन्जु, अब तैँले तेरो आफ्नो बल बलियो बनाएर अगाडि बढ्नै पर्छ, नत्र त आफै कमजोर भइस् भने तेरो बाआमाले कसले सम्हाल्छ भन् त?
हो रन्जु, अब रुएर होइन, बाआमाको हिम्मत बनेर उभिनुपर्छ।
मैले हिम्मत हारेको छैन दर्शना। बाआमाले त्यो अन्धकार रातमा सहरको सडक र मन्दिरमा कसरी रात बिताउनु भयो होला भन्ने कुरा सोचेर मन भक्कानिएको मात्रै हो।
ठुला बा ठुला आमाले कति दुःख भोग्नुभयो त्यो त हामीलाई भन्दा उहाँहरूलाई थाहा होला। अब त यसरी रुनुभन्दा बरु उहाँहरूलाई कसरी खुसी राख्ने त्यो चाहिँ सोच्नुपर्छ।
बाआमाको भत्किएर टुक्रा टुक्रा भएको मनलाई बिस्तारै जोड्ने कोसिस गर्दै थिएँ, तर आज फेरि भाउजू नाटक गर्दै गाउँ आइपुगे। अब के के हुने हो मैले त केही सोच्नै सकिरहेको छैन।
त्यही त रन्जु, सबिता भाउजूले के गर्न लाग्नु भएको मैले पनि बुझिरहेकै छैन। पक्कै पनि राजु दाईलाई फकाएर सहर लान आएको हुनुपर्छ।
अँ हो, सबिता भाउजू गाउँमै बस्ने गरी आउनुभएको भए त बाबुलाई पनि सँगै लिएर आइहाल्नुहुन्थ्यो नि। पक्कै पनि दाइलाई लिन आएको हुनुपर्छ।
दाइलाई फकाएर लगे पनि लैजाओस्, तर बाआमालाई फेरि त्यो नर्कमा फर्किएर जान दिने छैन। बाआमाको बिस्तारै निको हुँदै गरेको मनको घाउलाई फेरि नुन खोर्सानी छर्किने काम हुन दिने छैन।
हो रन्जु, सबिता भाउजूको हरेक क्रियाकलापमाथि हामीले निगरानी राख्नुपर्छ। उहाँको चाल के हो त्यो हामीलाई बुझ्न जरुरी छ। फेरि पनि त्यस्तै घटना दोहोरिन दिनु हुँदैन।
त्यति मात्र होइन, सबिता भाउजूले ठुलो बा ठुलो आमाप्रति गरेको दुर्व्यवहार र उहाँको घमण्डको यो समाजमा पर्दाफास गर्नै पर्छ, नत्र त्यस्तै फेरि अरू छोरी बुहारीले नगर्लान् भन्न सकिन्न।
हामीले सोचेको पनि त्यही हो वर्षा। हरेक समाजमा भएको विकृति विसङ्गतिलाई बिस्तारै हटाउँदै समाज परिवर्तन गर्न हाम्रै पुस्ताबाट सुरुवात गर्नुपर्छ। तर हाम्रो उद्देश्यको यात्रा मेरै घरबाट सुरु गर्नुपर्ने अवस्था आएको छ।
यो तेरो मात्र समस्या होइन रन्जु, हामी सबैको समस्या हो। तेरो घरको मात्र नभई हाम्रो गाउँ समाजको जति पनि समस्याहरूलाई हामीले नै समाधान गर्नुपर्छ। सबिता भाउजू गाउँ आएका छन्, उसले के के गर्छ हेर्दै जाउँला, त्यही अनुसार हामी पनि अघि बढौँला।
दर्शनाले ठिक भन्दैछ रन्जु। देशको परिस्थिति र बाध्यताले गर्दा गाउँमा भएका युवाहरू सबै विदेशिए। अब गाउँमा त हामी बुढा बाआमाहरू बाहेक अरू को छ भन् त? अब हामीले नै गाउँघरको समस्यालाई समाधान नगरे अरू कसले गर्छ त?
तेरो मनको पीडा थाहा छ हामीलाई। पीडालाई एकातिर अनि लक्ष्यलाई अर्कोतिर राखेर घर परिवार पनि मिलाउँदै गाउँ समाजलाई मिलाउँदै उदाहरणीय नारी बन्ने दिन आएको छ रन्जु।